आफ्नो नाममा एक धुर जग्गा नभएका त्रियुगा नगरपालिका वडा नम्बर 5 खारखोलाका भुमिहिन हेमबहादुर तामाङ आफ्नो नाममा जग्गा पाउने भएपछि दङ्ग छन्।
सरकारले चाहिँ अहिले जग्गा सुकुम्बासीहरूलाई चाहिँ अहिले होइन जग्गा नापेर निस्सा दिइरहेछ। अहिले कस्तो तपाईँलाई त्यो अनुभव भइरहेछ, के भन्नुहुन्छ यसमा?
मलाई राम्रो लागेको छ।
ए, अब के जग्गा अब पाइन्छ होला जस्तो लाग्छ?
पाइन्छ जस्तो लाग्छ।
कति नापेको छ तपाईँको नाममा?
मेरो नाममा होला त्यस्तै 5-6 कट्ठा जति होला।
6 कट्ठा जति छ।
हजुर।
ए, कतिजना हुनुहुन्छ परिवारमा?
परिवार 5जना।
5जना हुन्छ। अनि अब अध्यक्ष आफै आउनु भएको छ यहाँ होइन निस्सा वितरण गर्नलाई, के भन्नुहुन्छ अध्यक्षज्यूलाई?
हजुर। अब अध्यक्षलाई अब निशा बाँड्नेमा अब धन्यवाद दिन्छु।
5 जनाको परिवार भएका तामाङ ऐलानी जग्गामा घर बनाई बसोबास गर्दै आएका छन्। उनी मात्र होइन, खारखोलाका भुमिहिन भिकन सदा, मुकुन सदा लगायत 94 घरहरूले भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबास अन्तर्गत आफूले दशौं वर्षदेखि भोगचलन गर्दै आएको ऐलानी जग्गाको निस्सा पाएका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष उद्धव कुमार थापाले जग्गाको निस्सा वितरण गरेका छन्। गत वर्ष नेपाल सरकारले राष्ट्रिय भूमि आयोग गठन गरी अव्यवस्थित बसोबास गरिरहेका र भुमिहिन सुकुम्बासीहरूलाई भोग चलनको आधारमा ऐलानी जग्गा उपलब्ध गराउने निर्णय गरेपछि खारखोला बिहानी टोल विकास सहित त्रियुगा नगरपालिका वडा नम्बर 5 मा रहेका सबै भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका वडावासीहरूलाई निस्सा वितरण गरिएको वडाध्यक्ष थापाले जानकारी दिए।